चाहिँ नि इन्डियामा त खतरा खतरा एक्टर छन्, नेपालमा चाहिँ नि के बन्नु पऱ्यो भन्ने यस्तो चाहिँ नि मलाई खोइ किन हो यो यहाँ चाहिँ त्यस्तो दिमागमा हुने के होइन। इन्डियातिर त मैले खतरै खतरै देखेँ, म फ्यान भइसकेँ भने जस्तो कि इन्डियाका सबै होइन।
त्यहाँ मेरो जरुरत छैन भन्ने टाइपको।
अनि नेपाल जस्तो ठाउँ होइन, अब म इन्डिया किनभने बोल्न पनि मलाई एकदम सजिलो इन्डियन होइन, अब कमिक्स सानैदेखि पढेर हुर्किएको, इन्डियन किताबै धेरै मैले पढेँ होला कि।
झन् तराईतिर भएपछि त होइन दाइ?
त्यो भएपछि झन् नजिक भयो अनि त्यो सजिलो। तर खोइ किन यसरी हेर्दाखेरि नेपालमा, अनि नेपालमा अब मलाई हिरो बन्न बन्छ, म नेपालमा छु अनि फेरि जाम इन्डियामा भन्ने जस्तो फिल खोइ किन हो त्यस्तो हुने, किन इन्डियामा जाने, नेपाली एक्टर हो भनेर चाहिँ नि चिनुन् भन्ने जस्तो खोइ दिमागमा सानैमादेखि दिमागमा कहिले पनि।
भएन तपाईँलाई? जस कहिले पनि तपाईँलाई चाहिँ
अरू साथीहरू थुप्रो थियो फेरि इन्डिया भागेर जाने त्यो चलन एकदमै थियो। कहाँ गयो भन्दाखेरि त्यो इन्डिया, म इन्डियामा छु साथी भनेर पछि थाहा पाएको होइन। त्यस्तो चलनहरू थियो होइन, फोनबाट थाहा पाएको होइन।
बोर्डर पनि नजिक नजिक भएर होला।
तर म चाहिँ नि र हिरो बनेरै जानेहरू पनि कति थिए, त्यस्तो थिए।
तपाईँ त काठमाडौँ आउनुभयो।
तर म मेरो चाहिँ नि पहिलादेखि किन जाने म इन्डिया, कुनै विदेश।